यो ढुङ्गा देखेर चाहिँ मलाई डर लाग्यो। साह्रै खुसी हुनुहुन्थ्यो कि क्या हाम्रो बोजू। राम्रो राम्रो ढुङ्गा उयो भएछ नि, एकदमै स्याड न्युज है। आएको पा त्यो साथीहरू लास लानलाई तयारमा यहाँ। कस्तो अप्ठ्यारो ठाउँमा हौ।
कस्तो अप्ठ्यारो, यताबाट हौ, यताबाट
हुन्छ, यहाँ ठिकै छ।
गर्दा गर्दै
अनि त्यसै झन् भन्नु त्यसै अनि
लडी झर्नुहुन्छ होला यहाँदेखि। यहाँ
आफ्नो
भतिजीले लिएर हिँड्छ।
दाजुको छोरी त्यस्तो अभर परेको पनि तपाईँ हामीले राखेको पो त हो।
अनि
मेरो प्यारो साथी रिसाको चाहिँ बजु चाहिँ खस्नु भएको है। साथीहरू, यो भिडियो चाहिँ म कसरी सुरुवात गरौँ कि होइन, साथीहरूमा के भन्नु र होइन।
बिरामी हुँदा पनि हेर्नु जानु पाएन साथीहरू।
मेरो साथी, मेरो बेस्ट फ्रेन्डको छ, मेरो बेस्ट फ्रेन्डको कोकु चाहिँ खस्नु भएको छ नि त आज। अनि सो अनि त्यही हो, अनि त्यो भिडियो चाहिँ म हजुरहरूमा लिएको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला होइन। अनि त्यो बोजूले चाहिँ म हाम्रो रिसाहरूको हाम्रो घर नजिकै हो नि त। अनि त्यो बोजूले चाहिँ मलाई पनि धेरै माया गर्नुहुन्थ्यो क्या। अब माइती जाँदाखेरि अब म त्यहाँमाथि गएको थिएँ भने आउनु भनेर खाना जहिले खाना खुवाउनु यताउता भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर आज चाहिँ त्यो बोजू चाहिँ खस्नु भएछ होइन। अनि त्यो साथीहरू, मलाई त खास त्यति थाहा पनि थिएन, भन्नु त भन्दै थियो, तर पनि त्यस्तो साह्रो होइन होला जस्तो लाग्यो। तर आज अघि राति चाहिँ 1 बजी कि 12 कति बजी चाहिँ खस्नु भयो अरे यसो साथीहरू। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ त्यही हुनेछ होइन। अनि धेरै बोलिनँ है। अनि त्यही हो साथीहरू, अलि जति रोएँ अहिले नै रोएँ होइन। अनि अब माथि गएर चाहिँ म रुँदिनँ भन्ने बाचाका साथ म जाँदैछु। अब म रेडी हुन्छु अनि जान्छु है त साथीहरू। आजको दिन चाहिँ यस्तै छ। अब बोजूको आत्माले शान्ति पाओस्, शान्ति मिलोस्। अनि त्यही हो, सदाबार हामीलाई माया गर्नुहोला यस्तै होइन। के भन्नु र, त्यस्तै हो साथी। म हेर्नु पनि आउनु पाइनँ।
अब हामीले सम्पूर्ण तपाईँ
आएको पा त्यो साथीहरू लास लानलाई तयारमा यहाँ।
किसान चोकबाट लाग्नु किसान चोकबाट बाटो लाग्न सक्नु
खोलेर हेर्नु मिल्दैन, खोलिदिनु न।
के छ भने नि, मेरो चाहिँ मैले के छ भने 2 बजी फेरि जाँदै पुगेर नि अर्को एउटा काम गर्नु परेछ, त्यस्तै काम अब छ अलिकति होइन। म चाहिँ भरे यहाँ उँभो आउँदिनँ होइन, भरे तपाईँ के छ भने मेरो चाहिँ फेरि जाँदैमा 2 बजे एउटा त्यस्तै काम छ फेरि।
यस्तो छ है साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ है। यस्तो छ। रिसाको मेरो साथी, मेरो प्यारो साथी रिसाको चाहिँ बजु चाहिँ खस्नु भएको है। बजुको लुगा सुगाहरू दुर्गा आन्टी बोक्दै यस्तो अप्ठ्यारो रहेछ।
फाउन्डेसन त ठाडो हुँदो रहेछ के।
ए यस्तो छ। यता हामी जाँदैछौँ साथीहरू, एकदमै स्याड न्युज है। दुर्गा आन्टी बोक्दैछ।
त्यो माथिबाट लगाइदिने, बठाइ लैजानु।
त्यो बट्टे
यहाँदेखि उता सार्छ।
रिसा हेरे तेरो बोजू
हात साह्रो गरौँ। देखिँदैछ त्यता नानी, यताबाट देखिँदैछ।
देखिँदैछ।
ए अलिक उता यताबाट भए त नि राम्रो हुन्थ्यो नि।
चाहिँ शान्ति पाओस् है। अब के गर्नु र, जिन्दगीमा जन्मेपछि मर्नै पर्दो रहेछ। कस्तो अप्ठ्यारो ठाउँमा हौ।
कस्तो अप्ठ्यारो, यताबाट हौ, यताबाट।
हुन्छ, यहाँ ठिकै छ। यहाँ कोप्पा
जानु लागेको छ।
यस्तो आमामा, आजदेखि वन पर्खिनु।
त्यो लिम्बू चाहिँ गर्दा गर्दै
अनि त्यसै झन् भनौँ त्यसै अनि
लडी झर्नुहुन्छ होला यहाँदेखि। यहाँ
आफ्नो
भतिजिनी लिएर हिँड्छ।
दाजुको छोरी त्यस्तो अभर परेको पनि तपाईँ हामीले राखेको पो त हो।
अनि
अनि म त नदिने कि नदिने हो। अनि त्यो हाङ्गमे त्यो कसले पनि भन होइन, यस्तो अपराध गर्नुपर्दैन भनेर भन्यो।
यस्तो बगानै बगान छ यता।
मैले पनि विचार गर्नु है, त्यहाँदेखि मै नै लाग्छ
विचार गर्नु है त भन्नुभयो।
अन्त चाहिँ कता कता अन्त हुँदै गएर त्यो साथी धेरै बेर भयो निस्किँदै। अनि केटाहरूले त त्यसलाई पिलर सिलर त लाएर अहिले सटर मलाई त्यो सटर त लाउने हो नि त। सटर लगाएपछि मलाई चाहिँ तिनतिर गाह्रो लगायो, अगाडि सटर लगाइदियो बस।
सटर अगाडि सटर लगायो, त्यो झ्याल पनि अब तल माथि लाउनु परेन।
अगाडि परेन सटर लगाइदियो बस। तपाईँहरू जस्तो त्यत्रो मान्छेले बाटो त्यस्तो बनाउँदैन हौ, बनाउनु पर्छ। हेर्नुहोस् अब त्यस्तो त्यस्तो
छोराहरूले
हरेक ठाउँमा चाहिँ तपाईँहरूको जग्गा जमिन हुने मान्छे चाहिँ यता।
आइपुग्नु भएन?
तपाईँको घर चाहिँ कहाँ पऱ्यो, कहाँनिर पऱ्यो,
मेरो यो चोक छ नि पर
कुन चोक? कताबाट ल्यायो, कताबाट ल्यायो नि?
ए गाडीबाट आउनुभयो,
गाडीमा
दसना चाहिँ नलाइदिनु भएको,
यताबाट आउनुभयो,
आएको।
दसना
ऊ यहाँ पर यहाँदेखि उतापट्टि एउटा चोक छ कि, अनि त्यो चोकदेखि उँभो
दसना त लगाइदिनु पर्ने थियो नि हौ, होइन?
यहाँ मेरो दाजुहरू छ। यो क्यान्सर भनेको त
चाहिँ मरण अवश्य छ भन्ने कुरा चाहिँ साथीहरू लेखेर पनि हुँदैन, देखेर पनि हुँदैन, त्यो चाहिँ माथिबाटै लेखिदिनु भएको हुन्छ हाम्रो भगवान्ले है त।
र म तपाईँहरूलाई एउटा यो महल वार्ताको हिसाबले तपाईँलाई म आग्रह गर्दछु। हेलो गुरु हजुर,
शुक्र त कति लु भइसक्यो होइन
म चाँडै आइपुग्छु हजुर, गर्दै गर्नु फेरि।
कति हामी छौँ। आन्टी आन्टी मैले त खिचिहालेँ। हाम्रो बजु चाहिँ यसरी।
बिहे गर्नु हो मान्छे
अनि ढुङ्गाहरू हेर्नु न, आम्मामामामामा त तर्सेँ, कत्रो कत्रो ढुङ्गा। ए माथि रहेछ क्या, माथि
बोकेको होला।
त्यहीँ राख्नु
ए
भो। म त कत्रो ढुङ्गा हेर्नु त, ढुङ्गा।
घरमा
किन घरमा बिछामा लानु?
यो ढुङ्गा देखेर चाहिँ मलाई डर लाग्यो। साह्रै खुसी हुनुहुन्थ्यो कि क्या हाम्रो बोजू। राम्रो राम्रो ढुङ्गा उयो भएछ नि, राम्रो माटो पनि निस्केछ, ढुङ्गा निस्केन रहेछ नि त।
ढुङ्गा त साह्रै राम्रो निकालेछ हौ केटाहरू।
अनि मजाले भएछ क्या।
काइलीले त ऊ जुकुहरूलाई चिन्छौ र चिन्दैन।
शुक्रले त गर्नुपर्छ, अरू नै होला त नि।
नआएको त धेरै भयो नि त, पहिले सफियामा हुँदा।
मान्छेलाई नै त पुर्नु होइन नि, होइन?
होइन
अलिक माथि नि बुढी मान्छेलाई भन्दा म त मर्छु।
लास्टै अब त लास्टै लास्टै यहाँ ऊ यहाँ
हुन त मरेपछि के थाहा मर्ने मान्छेलाई।
के थाहा र, तैपनि
निनीसँग सँगैको एकै साल हो, 81 वर्ष।
लाठेर हुइन्जेल मात्रै हो, यो ढुङ्गाहरू पनि बोक्छ।
कस्तो राम्रो राम्रो ढुङ्गा हो नि
फोटा छ, मजाले नै निकालेछ।
रहेछ। मान्छेलाई नै चाहिँ धन्न नहुँदो रहेछ।
ओ ढुङ्गा पुग्दैन हो युवा साथी, एकताल ल्याउन ल, सबै ल्याउँ त। ढुङ्गा त ल्याउनु पुग्दैन के?
कति खकुलो रहेछ, तान्दैछ।
ढुङ्गा छ कि छैन? ढुङ्गा छ त तपाईँ तल त।
ओ रामे,
पुग्छ पुग्छ।
ओ इन्द्रकान्त, त्यो मान्छे पठाइदिनु, ढुङ्गा ल्याउनु न ऊ।
लाठेहरू त तल रहेछ अनि।
ओ रामे दाजु,
ढुङ्गा त साह्रै मजाले निकाल्छ।
निस्किने रहेछ नि त, निस्किने रहेछ नि त ढुङ्गाहरू।
एकछिन लाग्छ अब कपडा छोप्नु कपडा छोपेर अनि माटो एकछिन हालिन्छ, अनि फेरि दोस्रो माटो
ट्र्याक्टरले निकालेर त्यसले सजिलो नि।
खालि यस्तो ढुङ्गा निस्किँदो रहेछ नि त। अनि यो ढुङ्गा त सबै बिक्री हुन्छ नि त।
बिक्री हुन्छ। अनि मोटो मोटो ढुङ्गा निकालेको छ।
माथि उयो गर्दा हुन्छ होला अब। ल यस्तो भइसक्यो। तिनचोटि अरे, तिनचोटि देब्रेले यसले नि यस्तो यस्तो। यहीँदेखि कि कहाँदेखि? यहीँदेखि कि कहाँदेखि? अँ रहेछ, भएन कति थियो। साथीहरू, आजदेखि चाहिँ हाम्रो बजु चाहिँ यो जुन हेरेर चित्त बुझाउँदा पनि हुन्छ। यहाँ हेर्न कस्तो आनन्द, यस्तै त हो नि होइन, गाह्रो छ, यस्तै छ संसार। साथीहरू, अब चाहिँ हामी हाम्रो घर आएको थियौँ अघि, अनि रिसाहरूको घर जाँदैछौँ। यहाँ साथीहरू, बाटो चाहिँ एकदम खतरा। आन्टीहरू हामी जम्मा भइकन जाँदैछौँ। सो जाने क्रममा चाहिँ अलिकति गडबड भएको छ हेरेर।
खुट्टा चलेको।
ला अब भिजो भिजो मोबाइल भिजो होइन, भिजो गयो। यो के भिजोको? छ्या, हरेक हरेक गर्नु जानेको हो। म यता सुसाती, यहाँ हेर्नु बिजोक। 1 2 3 मा ऊ छ, 4 मा हाम्रो काकी।
अलिक बढी टेके त लड्दैन।
यस्तो बिजोक चाहिँ नगरौँ है। ओ टेरिका,
राँगाले खाँगा हेरेर त उसलाई त
म देखाउँछु अब तपाईँहरूलाई ल।
भिरमा लाग्छ नि त। कहाँ बाटो
यति साह्रो कसले यति हुँदै उता लुर्कुलाई बाल्नु आँट्यो।
पहिला झुम्जेको बिमलाई त बाटो कता है देख।
यता हुँदो।
हौ के यस्तो।
अब ला बिमला राई त कसरी झर्ने होइन, यस्तो पाप
बिस्तारो भिड छ, बिस्तारो ल, पक्रिन्छु ल। ल यता बाल न
यति पाप हुँदै लुर्कुको मोबाइल बोक्नु गाह्रो भयो।
बाल बाल जा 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 जा, पक्रे एउटा त्यहाँ दे, पक्रि ल।
यो चाहिँ तलदेखि गर्नु पर्थ्यो नि दोबु, म पो पछाडि बसेछु र। यस्तो पक्रिँदै झर्नुपर्छ नि। ला कता कता गएको? कति अप्ठ्यारो बाटो हिँड्नु परेको भए त मलाई लडाइँ झार्थ्यो होला, उसलाई थिची झार्थ्यो होला, फेरि गराङ मलाई।
हेर कि
आँट आयो भनेको होला त्यो चाहिँ। घाँटीमा।
गर्छ।